यसको उद्देश्य खास के हो? खास
यो होली फ्यामिली स्पोर्ट्स एकाडेमीले 12 दिनको निःशुल्क ट्रेनिङ तथा प्रशिक्षण, क्रिकेट ट्रेनिङ तथा तेक्वान्दो प्रशिक्षणको मूल उद्देश्य भनेको यो एकाडेमीले चाहिँ पहिला विगत धेरै वर्षदेखि नै यो शैक्षिक सत्रको अन्तमा यो अलिकति विद्यार्थीहरूलाई एउटा समय पनि यो रिजल्टको समय अनि बच्चाहरू घरमा बसिरहेको हुनाले अब बच्चाहरू पढाइको साथसाथै खेलकुदमा पनि केही अब बाहिर अन्य मतलब कुलत कुसङ्गतमा नफसुन् र त्यसले गर्दाखेरि यो 12 दिनको ट्रेनिङले गर्दाखेरि सबै यो क्षेत्रका यो भेगकै सम्पूर्ण जो खेल्ने खेलमा इन्ट्रेस्ट भएका, तेक्वान्दो तथा क्रिकेटमा इन्ट्रेस्ट भएका भाइ बहिनीहरूलाई को एउटा लाई प्रशिक्षण गराएर तिनीहरूबाट एउटा उत्कृष्ट प्रतिभालाई पनि हामीले छनौट गरेर भोलि यो तेक्वान्दोतर्फ अथवा क्रिकेटतर्फ, क्रिकेटमा जस्तै अन्डर 14, अन्डर 16, अन्डर 18मा उनीहरूलाई चाहिँ सिलेक्सन गरेर भोलि चाहिँ जिल्ला स्तरबाटै उनीहरूलाई चाहिँ टिममा चाहिँ राख्ने अनि एउटा उत्कृष्ट प्रतिभा कसरी छनौट गर्न सकिन्छ र यो यिनीहरूमा खेलको एउटा भित्र यिनीहरूभित्र भएको अन्तर्निहित एउटा प्रतिभालाई चाहिँ एउटा छनौट गर्ने एउटा माध्यम पनि हो। र यो होली फ्यामिली स्पोर्ट एकाडेमी नितान्त स्पोर्टतिर नै बढी केन्द्रित भएको हुनाले यो संस्थाका अध्यक्ष, यो स्पोर्ट एकाडेमीका अध्यक्ष आदरणीय भूपाल सिंह विष्टज्यूले पनि एउटा आफ्नो एउटा जीवन नै भनौँ पुरै लगानी नै यसमा समर्पित गर्नुभएको छ। उहाँ खेलप्रेमी, एउटा शिक्षा प्रेमी मान्छे हुनुहुन्छ र खेलकुदमा अगाडि बढ्ने सम्पूर्ण भाइ बहिनीहरूलाई उहाँले सम्पूर्ण रूपमा सहयोग गरिराख्नु भएको छ। र यो भूमि, यही एकाडेमीको यो ग्राउन्ड होली फ्यामिलीकै ग्राउन्डबाट चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू, त्यस्तै अस्ति नै हाम्रो यो नेपाल टिमबाट अन्तर्राष्ट्रिय खेलाडी जस्तै सावित्री धामी, त्यस्तै यहाँबाट बिन्दु रावल, कविता जोशी होइन लेडिजतर्फ, यिनीहरूले पनि एउटा यो किरण कुँवर होइन, यी चारजना बच्चाहरूले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा एउटा क्रिकेट खेलिसकेको अवस्था। त्यसै गरी यहाँ यो बोइजहरूतर्फ पनि अन्तर्राष्ट्रियमा थुप्रै खेलाडीहरू चाहिँ यहाँबाट चाहिँ खेलेर अगाडि बढेर यो ठाउँकै नाम राख्न एउटा सफल हुनुभएको छ होइन। यसले गर्दाखेरि हाम्रो एउटा यो क्षेत्रलाई नै यो क्रिकेट र तेक्वान्दोमा एउटा प्रख्यात रूपमा चिनाउन उहाँले चाहिँ सहयोग गर्नुभएको छ। यसको पछाडि सबै यो खेलमा लगानी लगाएर बच्चाहरूको एउटा इन्करेजमेन्टलाई एउटा उहाँको एउटा उहाँलाई एउटा पछाडिबाट बल थप्ने काम चाहिँ यो एकाडेमीले साथसाथै भूपाल सिंह विष्टज्यूले, यसका संस्थापक भूपाल सिंह विष्टज्यूले पनि गरिराख्नु भएको हुनाले उहाँ एउटा सामाजिक व्यक्तित्व, एउटा शिक्षा प्रेमी, एउटा खेलकुद प्रेमी मान्छे भएको हुनाले एउटा सबै खेलाडी भाइ बहिनीहरूको पनि आशा भरोसा भएको हुनाले यहाँ खेल्ने सुविधा, मैदान, क्रिकेट नेटदेखि लिएर टर्फ पिचहरू छ होइन, सिमेन्टेड पिचहरूदेखि लिएर सम्पूर्ण क्रिकेटका सामग्रीहरू र तेक्वान्दोका सामग्रीहरू पनि यहाँ छन् होइन। राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूलाई ल्याएर यहाँनिर हामी प्रशिक्षण गराउँछौँ। तेक्वान्दोतर्फ पनि जिल्ला तेक्वान्दो सङ्घका सचिवज्यू हाम्रो रेगुलर प्रशिक्षक नै हुनुहुन्छ, यो स्पोर्ट एकाडेमीको तेक्वान्दो प्रशिक्षक हुनुहुन्छ सन्तोष भट्ट भाइ। हाम्रो लामो समयदेखि क्रिकेटमा एउटा उहाँले चाहिँ एउटा नेपाल टिमबाटै एउटा प्रतिनिधित्व गरेर उहाँ चाहिँ एउटा अहिले कोचको रूपमा पनि हुनुहुन्छ उहाँले चाहिँ। र जिल्ला क्रिकेट सङ्घ र जिल्ला तेक्वान्दो सङ्घले यो हाम्रो एकाडेमीलाई पनि धेरै धेरै एउटा सहयोग गरेको हुनाले उहाँहरूप्रति पनि यो एकाडेमी आभार प्रकट गर्न चाहन्छ, एउटा धन्यवाद दिन चाहन्छ। र यसको उद्देश्य भनेको खेलाडीहरूको प्रतिभालाई, खेल सम्बन्धी एउटा उहाँको भित्र भएको प्रतिभालाई चाहिँ बाहिर ल्याएर उहाँलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको खेलाडी उत्पादन गर्ने एउटा थलो बनाउने र एउटा के अरे स्पोर्ट हब नै यो क्षेत्रलाई बनाउने भन्ने एउटा फाउन्डर सरको, भूपाल सरको चाहिँ एउटा उद्देश्य रहेको हुनाले हामीले जति सक्दो जति पनि यो तेक्वान्दो र क्रिकेट मात्रै नभएर अरू जस्तै फुटबल छ, बास्केटबल छ, भलिबल छ होइन, यस्ता थुप्रै टिटी ब्याडमिन्टनका, कबड्डी क्षेत्रमा पनि हामीले चाहिँ बेला बेलामा त्यो प्रशिक्षकहरू मगाएर सम्पूर्ण विधाका खेलहरूमा खेलाडी उत्पादन गर्ने र एउटा यो ठाउँलाई चाहिँ एउटा खेलाडी एउटा स्पोर्ट हब नै बनाउने एउटा उद्देश्य रहेको हो।